काठमाडौँबाट कालिन्चोकतिर जाँदैछौँ।
अब भकुन्डे बेसी।
काठमाडौँ
मोबाइल चार्ज गर्ने ठाउँको बत्ती निभाएको
बिचमा डिस्टर्ब भयो कि।
मैले मान्छे ल मामा ल भन।
हेलो गाइज, आज हामी काठमाडौँबाट कालिन्चोकतिरको बाटो कालिन्चोक जाँदैछौँ। लगभग काठमाडौँबाट 4-5 घन्टा जतिको बाटो होला। बिहान 6 बजे सुरु गऱ्यौँ हामीले, सायद 2 बजीतिर पुग्छौँ होला।
अहिले 7:15 भयो।
अहिले 7:15 हुँदैछ।
अब हामी भकुण्डे बेसी आइपुग्नु लाग्यौँ, लगभग 5 किलोमिटर बाँकी छ।
भकुण्डे बेसी आइपुग्न आँट्यौँ। अब लगभग 4-5 किलोमिटरपछि भकुण्डे बेसी पुग्छौँ।
अनि
अहिलेको लागि चाहिँ अब यो बिचको अलिक कच्ची बाटो अलि बन्दै रहेछ,
यो
अगाडि एउटा बाइक गइरहेको।
अलिकति बाटो बनिसकेको छ, यो अलिकति बाटो चाहिँ बनाउनु बाँकी रहेछ, अलिक कच्ची बाटो छ।
सबैजना ल यति इन्ट्रोडक्सन भिडियो यति नै होला होइन।
अब एकछिनपछि भकुण्डे पुगेपछि हामी फेरि भकुण्डे पुगेपछि फेरि यो भिडियो कन्टिन्यू हुन्छ।
इन्ट्रोडक्सन भिडियो अब भकुण्डे बेसी पुगेपछि अनि त्यसपछि कन्टिन्यू हाम्रो भिडियो कन्टिन्यू हुन्छ। ल
ओके गाइस, हामी चाहिँ अहिले भकुण्डे बेसी भन्ने ठाउँमा आइपुगेका छौँ।
हामी चाहिँ अहिले भकुण्डे बेसी भन्ने ठाउँमा आइपुग्यौँ। अब चिया नास्ता खाने अनि अगाडि बढ्ने
यसो अब ब्रेकफास्टको लागि हामी यहाँनिर डिपार्चर गरेका छौँ। ब्रेकफास्ट अब बिहान अब खाली पेटमा हिँड्यो, अब अहिले ब्रेकफास्ट गरिन्छ। त्यसपछि कुन ठाउँमा,
त्यसपछि अनि अगाडि बढिन्छ। त्यसपछि सबको अपडेट आइरहन्छ।
त्यसपछि अगाडि बढेर अब खाना खाने टाइम चाहिँ लगभग 11-12 जस्तै बज्छ होला।
त्यसपछि अब भिडियोको अपडेट आइरहन्छ।
यहाँ सनराइज भर्खर हुँदैछ, एकदम राम्रो देखेको छु सनराइज बाहिर चाहिँ।
सनराइज चाहिँ खतरा।
हामी चाहिँ यहाँ हाम्रो फ्यामिली मात्रै, अनि त्यसपछि भ्यान पनि एकदम नजिकको मान्छेको, एकदम चिनेको आफ्नै मान्छेको, आफ्नै अङ्कलको, आफ्नै दाईको भ्यानमा आएको हामी सबैजना एउटै फ्यामिली नै हो। ल अब चिया खाएपछि अब उता भकुण्डे होइन अलि अगाडि बढेपछि त्यसपछि फेरि फर्केर आउँला। ल अहिलेको लागि चाहिँ अहिले ल हामी सबैजना, हामी चाहिँ यति हो।
एकचोटि लाइक। ओहो वाउ, कस्तो राम्रो है। मलाई हामी यो कुन हो?
हामी अहिले कुन ठाउँमा छौँ त्यहाँ लेख्यो होला।
हामी एउटा चाहिँ चेकिङ
हामी मङ्गलटार भन्ने ठाउँमा आइपुग्यौँ। मङ्गलटार काभ्रे पलाञ्चोक पुलिस चौकी, मङ्गलटारको पुलिस चौकीमा आइपुग्यौँ। सिन एकदम राम्रो छ, बाहिरतिरको तोरीबारी देखिरहेछ, पहेँलो फुल फुलिरहेछ, एकदम हेर्दाखेरि नै एकदम मन लोभ्याउने खालको छ।
सन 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 सन।
घाम अलि माथि माथि आइपुग्यो।
टाइम अहिले 8:30 भयो, 8:30 भयो टाइम अहिले।
टाइम अहिले 8:30 भयो।
हामी कति 5, 5:30 बजी घर होइन। खै मनी।
तोरीबारी यस्तो राम्रो छ कि बाहिरबाट हेर्दाखेरि झन् एकदमै त्यहाँ गएर उफ्रौँ भने जस्तो लाग्ने खालको छ, एकदम रमाइलो छ।
अलिकति यस्तो बिस्तारै बिस्तारै त्यसलाई जुमिङ अन्त।
पर्दैन, जुम गर्न मिल्दैन होला।
ए अब कस्तो डेन्जर धुलो आयो है।
ओ लास्टै धुलो आयो होइन। अहिलेको लागि चाहिँ म यसो झ्याल बन्द गरेँ जस्तो गर्छु अलिकति। हो यतिको हो। यहाँ चाहिँ फेरि
कार है कार। हामीले यत्रो ठुलो
हामीले सब गाडीलाई, यो गाडीले सब गाडीलाई टपेर जाँदैछ अगाडि, एकदम रेसिङ गरे जस्तो फिल भइरहेछ।
स्पिडमा छ नि, हामी यस्तो स्पिडमा। वरिपरि चाहिँ डेन्जर
तोरीबारी चाहिँ एकदम राम्रो छ, बाहिरको सिनहरू, त्यो पहाड, रुख नभएको पहाड हेर्दाखेरि कस्तो डिफ्रेन्ट फिल हुन्छ।
धुलो आइरहेको के।
जहिले रुख देखिरह बानी, अब रुख नभएको हुँदाखेरि चाहिँ अलिकति टाढै नै, घरबाट एकदम टाढै नै आइपुगेको जस्तो फिल हुन्छ।
ओहो, यहाँनिर त मामा राइडिङ देखाउने त्यो उहाँ बिचबाट देखाउनु अब।
यहाँनिर खोलाबाट खोला रोडको बिचमा खोला बगिरहेछ, यति राम्रो छ कि नेपाल भन्ने ठाउँ स्वर्गभन्दा केही पनि कम छैन नेपाल।
ओहो,
रोडको बिचमै खोला छ।
राम्रोसँग म्यानेजमेन्ट गर्न नसकेर मात्र हो, नत्र नेपाल यति राम्रो, यति राम्रो, यति सुन्दर छ कि स्वर्गभन्दा केही पनि कम छैन।
स्वर्ग स्वर्ग त कुखुरा हो रे।
स्वर्ग भन्ने चिज अहिलेसम्म मान्छेले किताबमा मात्र पढेका छन्। स्वर्ग भन्ने कुरा अहिलेसम्म मान्छेले किताबमा मात्र पढेका छन् भने नेपाल त रियल हो, नेपाल is real.
कति राम्रो राम्रो घरहरू छ, देखाउनु न।
स्वर्गको भिडियो अहिलेसम्म कसैले ल्याउन सकेको छैन, नेपालको भिडियो यस्तो छ, यी कति राम्रो छ नेपाल।
हुँदैन। भिडियो बनाएर आउने। अनि त्यो एउटा भिडियो बनाउँछ न भिडियो बनाउँछ थाहा छैन, पानी बनाउनु थाहा छैन मलाई, साँच्चै थाहा छैन भने मलाई।
सेल्फी डाँडो, सेल्फी डाँडो। अब सेल्फी खिच्नको लागि एकदम पपुलर ठाउँमा आइपुगेछौँ। यो चाहिँ अब पुरै रातो माटो, माटोहरू सबै रातो छ, पुरै रातो माटोको स्मेल पनि आइरहेछ। अनि भ्यू एकदम राम्रो छ। तल खोला देखिन्छ, तल खोला देखिन्छ। यहाँनिर छेउमा जान पनि अलिक डर लाग्दो खालको छ। हामी चाहिँ अहिले हल्दी भन्ने ठाउँको एउटा रेस्टुरेन्टमा खानाको लागि ओर्लेका छौँ गाडीबाट। अब यहाँ खाना खान्छौँ अनि त्यसपछि फेरि बाटो सुरु हुन्छ।
11 बजेको छ टाइम चाहिँ, टाइम पनि अपडेट दिनु पऱ्यो नि त।
टाइम 11 बजिरहेको छ।
11 बजेको छ। अब टक्क खानासाना खाने अनि अगाडि बढ्ने हल्दी भन्ने ठाउँमा।
हल्दी ठाउँमा खाना एकदम राम्रो छ ठाउँ, शान्त। यो चाहिँ हल्दी ठाउँ, हल्दी भन्ने ठाउँको एउटा रेस्टुरेन्टको पछाडिको ब्याकयार्ड भनौँ न, ब्याकयार्डमा उभिरहेको छौँ हामी। त्यो यहाँबाट देखिने सिन हो। यहाँ खोला बगिरहेछ, पानी हरियो देखिरहेछ, तर यति एकदमै सफा छ पानी। खोलाकै पानी खाए पनि हुने खालको सफा छ छन चाहिँ। यतापट्टि मेन रोड छ, मेन रोड। यता यता फर्केर आज चाहिँ हामी कालिन्चोकबाट फर्किँदैछौँ। हिजो एक रात आएर बस्यौँ यहाँनिर। हिजो यस्तो हुस्सु लागेको, यस्तो हावा लागेको थियो कि बाहिर निस्किन सक्ने कन्डिसन पनि थिएन। उता कालिन्चोक मन्दिर भनेको उता माथि हो, त्यहाँबाट केबल कार गइरहेछ, अलिअलि देखिरहेछ, तर क्यामेरामा सायद नदेखिन सक्छ। हिउँ एकदम परेको छ वरिपरि। अहिले चाहिँ मजाले घाम लागिरहेछ, तर त्यही पनि चिसो चाहिँ एकदमै छ। अन्त हिमालहरू वरिपरि तीन साइडमा हिमाल देखिन्छ। ल आज चाहिँ हामी फर्किँदैछौँ अब कालिन्चोकबाट। हिजो एक रात बस्यौँ, एकदम चिसो, एकदम रमाइलो छ। पानी हेर्दा हेर्दै आइस बन्ने, खाँदा खाँदै भात आइस बन्ने, एउटा नयाँ एक्सपिरियन्स चाहिँ बटुल्न सकिन्छ। तर यसो लाइफमा अब एकचोटि घुम्नै पर्ने ठाउँ हो यो। होटलहरू एकदम राम्रो राम्रो छ, नयाँ बनाएको छ, सबै एकदम पर्फेक्ट, एकदम एकदम सफा, एकदम वातावरण एकदम राम्रो छ। बाटो चाहिँ एकदम ढुङ्गे ढुङ्गे राखेको छ, किनकि अब गाडी आउने बाटो हो यो। यो ठाउँसम्म गाडी आएर गाडीको मेन ठुल्ठुलो बसहरूको स्टप चाहिँ यही हो। यहाँबाट उता तल चाहिँ जिपहरू मात्रै जान्छ, अरू जाँदैन। अनि मेरो टोलीहरू हो यिनीहरू दुईजना, उता त अलिकति तिनजना अगाडि छन्, एकजना उता धेरै अगाडि पुगिसक्यो। म यहाँ अब यहाँ छु म चाहिँ। यतापट्टि मान्छेहरू हिउँ खेल्नको लागि पुरै अब हिँडिरहेछन्। हामीलाई पनि एकदम जान मन छ छन चाहिँ, तर एकदम हतार भइरहेछ, एकदम समय एकदम थोरै छ हाम्रो लागि, अझ धेरै ठाउँतिर घुम्नुपर्ने छ। यो बाटोमा चाहिँ पिच नगर्नुको कारण चाहिँ गाडीको पाङ्रा नचिप्लोस् भनेर हो। हिउँ एकदम धेरै पर्ने ठाउँ हो, त्यही भएर अब बाटो सम्भव भयो भने चाहिँ हिउँ परेर गाडीको पाङ्रा चिप्लिन सक्छ, गाडी नगुड्न सक्छ। त्यसैले बाटोलाई अलिकति अलिकति अब खल्च्याङ खुल्चुङ पाऱ्यो भने चाहिँ हिउँ जमेर बस्न पाउँदैन। अनि उता चाहिँ गेट छ, मेन गेट, कालिन्चोक छिर्नको लागि मेन गेट चाहिँ उता देखिरहेछ। ठुल्ठुलो गाडीहरू नर्मली यहीँसम्म मात्र पार्किङ गर्छ, त्यसपछि उता चाहिँ सानसानो भ्यानहरू, त्यो पनि एकदम कम मात्रै जान्छ। यतापट्टि पुरै हिमाल हिमाल जस्तै देखिन्छ, खासमा हिमाल होइन, सबै हिउँ। ल ल हामी पनि यता आयौँ। अब टाइम अलिकति म्यानेज गरेर भए पनि हिमालमा चढे जस्तो फिल हुन्छ। जे होस् धेरै अग्लो छ, माथिसम्म छ हिमाल, हिउँ परिरहेछ। हामी यहाँ हाम्रो टोलीहरू हो, म पनि यता छु, मेरो पनि अनुहार एकचोटिको लागि देख्नुहोस्। म नि यहाँ भिडियो खिच्छु, क्यामेराम्यानको रूपमा बसिरहेको छु। यो हिउँ यति चिसो छ कि यो हिउँको डल्लो समात्न चाहिँ सकिन्छ, तर हात एकछिन हातमा लिइराख्यो भने एकदम चिसो, एकदम चिसो हुन्छ।
अब जाने यार, अब जानुपर्छ।
गेट उता देखिरहेछ। ल हामी यति, हामी टोलीहरू यति हो, हामी यति यति हो। हिउँमा बस्नु पऱ्यो, हिउँमा चिप्लिनु मन छ एकदमै, तर अब त्यस्तो उता माथिबाट चाहिँ चिप्लिनु पर्ला जस्तो मलाई एकदम लागिसक्यो। उता माथि गएर यता माथिबाट म चिप्लिनु सुरुमा छु। अब हिउँमा अलिकति मात्रै फेरि थचारिन्छ फेरि पछाडि। यहाँ चाहिँ हिजोसम्म यति यस्तो राम्रो सिन देखाएको थियो कि तलसम्मको फेदसम्मको देखाएको थियो। अहिले चाहिँ पुरै अब हुस्सु लगाएर कुहिरो लगाएर पुरै उता उता कालिन्चोकपट्टि जाँदैछ यो कुहिरो। केही पनि देखेको छैन मुनिपट्टि, जस्ट बादल मात्रै सेतो, पुरै सेतो देखाएको छ। पुरै अब उता उता सरिरहेछ। यहाँ सायद क्यामेरा पनि देखिन्छ होला, उता उता सरिरहेछ कुहिरोहरू। हुस्सु पुरै अब उता कालिन्चोकपट्टि जाँदैछ। ल हामी त्यो मेन गेटबाट बाहिर निस्क्यौँ। अब हामी दोलखातिर जान्छौँ, दोलखा भीमसेन थानको मन्दिर जान्छौँ अब हामी। त्यसपछि हामी सिधै घर फर्किन्छौँ। चिसोले गर्दाखेरि गाडीको इन्जिनमा सबै आइस बनेर गाडी स्टार्ट पनि भइरहेको छैन। यो ठाउँमा जाडो महिनामा आउँदाखेरि चाहिँ प्राय बिहान आएर बेलुका फर्किने गरी आउँदा नै राम्रो, किनकि अब आफ्नो गाडी लिएर आउन चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। गाडीहरू स्टार्ट नभएर यत्तिकै राखिरहनु पर्ने। हाम्रो गाडी पनि स्टार्ट भइरहेको छैन, त्यहाँनिर अब हेर्दै हुनुहुन्छ। अब एकछिन घाम लागेपछि सायद इन्जिन अलिअलि तात्न थालेपछि मात्र गुड्छ होला, नत्र अहिलेको लागि चाहिँ इन्जिन स्टार्ट पनि हुँदैन। यतापट्टि हुस्सु लगाएर मुनिको सिनहरू केही पनि देखिँदैन। यतापट्टि पुरै
मामाले हिँड्नको ठाउँ यही ठाउँहरू चाहिँ होला मामाले भनेको चाहिँ मजाले होइन।
सेतो सेतो भएको छ सबै त्यो। अब गाडी कुन बेला स्टार्ट हुने हो, कुन बेला जाने हो, अब केही ठेगान छैन।
वेट गरौँ।
अब यो सायद गाडी अब एकछिन यत्तिकै ओह्रालो बाटो छ, त्यही भएर एकछिन गाडी गुडाएर यत्तिकै इन्जिन स्टार्ट गर्न ट्राई गरिरहनु भएको छ, त्यही पनि स्टार्ट भइरहेको छैन अहिलेको लागि। त्यही भएर गाडी लिएर आउने प्लान गर्नु भएको छ भने चाहिँ कि त गर्मी महिनामा आउनु, कि त जाडो महिनामा आउने हो भने पनि बिहान फर्केर बेलुकै, बिहान आएर बेलुकै फर्किने गरी, यहाँ आएर बास बस्ने गरी चाहिँ आफ्नो गाडी लिएर नआउनु, त्यही रिकमेन्डेसन छ एउटा। हाम्रो गाडी बल्ल बल्ल स्टार्ट भएर हामी अब चरीकोटतिर जाँदैछौँ।
दोलखा भीमसेन।
बल्ल बल्ल कति ट्राई गरेपछि एक घन्टा ट्राई गरेपछि त्यसपछि बल्ल बल्ल स्टार्ट भयो।
गाह्रो छ हौ।
तपाईँहरू आफै इमेजिन गर्नु कि यो बोतल चाहिँ हामीले आफ्नो साथमा नराखेर गाडीमै छोडेको थियो कुरी भिलेजमै। यो बोतलको भित्रको पानी सबै आइस बनेको छ, यहाँ आफै देख्नुहुन्छ सबै आइस बनेको छ यो बोतलको पानीहरू। अब चाहिँ यहाँ गाडीमा सर्टेन प्रब्लम आएको जस्तो छ, यहाँनिर हेर्दै हुनुहुन्छ। अब हामी चरीकोटतिर जान्छौँ।